हेलो सबैजनामा नमस्ते। आज चाहिँ हामीहरू क्लासिफिकेसन अफ अल्काइल हेलाइडको बारेमा पढ्दैछौँ। सबैभन्दा पहिला यसको लागि अल्काइल हेलाइड भनेको के हो, यसमा जाऊँ। अल्काइल हेलाइड्स मिन्स कुनै पनि अल्काइल रेडिकलमा ह्यालोजन फङ्सनल ग्रुपको रूपमा हुनु नै अल्काइल हेलाइड हो। जस्तै R X, where R is methyl group, methane, ethane जे पनि हुनसक्छ। Methyl group, alkyl group, this means X means halogen. Halogen means के हुन्छ? Chlorine, fluorine, bromine and iodine गरेर चारवटा ह्यालोजन ग्रुपहरू हुन्छ। अब हामीले यो अल्काइल हेलाइडमा अल्काइल ग्रुप र ह्यालोजन बीच कोभ्यालेन्ट बोन्ड हुन्छ, कोभ्यालेन्ट टाइपको बोन्ड हुन्छ। अब हामीले यो कसरी फर्मेसन भयो भने जस्तै यसको कुनै हामी स्पेसिफिक इक्जाम्पलमा जाऊँ, CH3 CH2 X, यसको आइयुपिएसी नेम के हुन्छ? यसको आइयुपिएसी नेम भनेको मिथ इथ। के भयो? हामीले यसलाई अगाडि लेख्नु, फङ्सनल ग्रुपलाई हामीले के गर्नुपर्छ त? अगाडि लेख्नुपर्छ। जस्तै अल्कोहलमा ओएल त्यो पछि लेख्नुपर्छ, बट यहाँ चाहिँ लेख्दाखेरि अगाडि लेख्दा के हुन्छ? यस्तो लेख्दा नि हुन्छ। यो ह्यालो अथवा ह्यालोको ठाउँमा सिएल राखिदिउँ, के हुने भयो? मिथ इथ सिएल क्लोरो भनेको सबैभन्दा पहिला क्लोरो जोड्यो, मिथ इथेन। यसको क्लोरोको पोजिसन जनाउँदा नि हुन्थ्यो, बट यो क्लोरोको पोजिसन 1 छ। मैले योभन्दा पहिल्यै पार्टमा भनिसकेको छु, त्यसको पोजिसन 1 छ भने त्यो देखाउँदा नि हुन्छ, नदेखाउँदा नि हुन्छ। जस्तै अब अर्को इक्जाम्पलमा जाऊँ, CH3 C CH3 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 AI, यसको नाम के हुन्छ होला? तपाईँ कमेन्ट गर्दै गर्नुहोस् अब थाहा छ भने, नतर यहाँ राम्रोसँग हेर्नुहोस्। सबैभन्दा पहिला त यसको पोजिसन हेर्ने, यहाँ पो 1 पोजिसन थियो र त्यस्तो हेर्नु परेन, बट यहाँ त पोजिसन हेर्नु पऱ्यो। यसको कहिले पोजिसन कहिले पनि गन्दाखेरि यो ग्रुप फर्स्टमा आउनु, फर्स्ट हुनु, छिटो आउनुपर्छ, जहाँ छिटो आउँछ त्यताबाट गर्नुपर्छ। त्यसको मतलब यताबाट 3 आउँछ। This means 1 iodo, 1 iodo IUPAC name है, 1 आयोडो। अब यो हेर्ने मिथ, अब सबैभन्दा लङ्गेस्ट कार्बन चेन लिने हो हामीले, यो लग्दा नि भयो, यो लग्दा नि भयो। लङ्गेस्ट कार्बन चेन भनेको मैले यो लगेँ, के हुने भयो त? ल 1 आयोडो। ल अब ब्रान्चमा हेरौँ, यो कार्बन सङ्ख्या 1, यसको 2 भनेपछि 2 2 2, यस्तो कमा दिनुपर्छ, 2 2 के हुने भयो? डाइमिथाइल, डाइमिथाइल। CH3 भनेको मिथाइल ग्रुप, जस्तै CH3 CH2 भनेको इथाइल, इथाइल ग्रुप। यो भनेको यस्तै meth eth prop but pent यस्तो हुँदै जान्छ यो ग्रुप पनि। 1 iodo 2 2 dimethyl, 1 iodo 2 2 dimethyl। अब हेरौँ है, meth eth prop propane, बोन्डहरू सबैमा सिङ्गल बोन्ड छ, त्यो कारणले यसको नाम के हुने भयो? यस्तो लेख्दा नि भयो एरेन्जमेन्ट गर्दा। अब यसलाई एरेन्जमेन्ट गर्ने हो, आई अगाडि आउँछ कि डी अगाडि आउँछ त? डी अगाडि आउँछ, त्यो कारणले यस्तो लेख्ने 2 2, यस्तो गर्ने 2 2 dimethyl 1 iodo, 1 iodo propane। यो एरेन्जमेन्ट पनि गर्नुपर्छ। जस्तै यो डी अगाडि आउँछ नि त आईभन्दा अल्फाबेट अनुसार, त्यो कारणले यो एरेन्जमेन्टमा पनि लेख्नुपर्छ। यसको आइयुपिएसी नेम भनेको 2 2 डाइमिथाइल 1 आयोडो प्रोपेन रहेछ। यो भनेका कुनै इक्जाम्पलहरू भयो, ब्रान्चमा आउँदा कसरी लेख्ने यो पनि हामीले जानिसक्यौँ। अब हामी क्लासिफिकेसनमा जाँदा सबैभन्दा पहिला primary alkyl halide, primary alkyl classification of alkyl हेलाइडमा फर्स्टमा प्राइमरी अल्काइल हेलाइड लेख्छौँ। प्राइमरी अल्काइल हेलाइड मिन्स कुनै पनि कार्बनमा जोडिएका हाइड्रोजनलाई रिप्लेस गरे अनुसार त्यसको क्लासिफिकेसन गरेको हुन्छ। प्राइमरी मिन्स एउटा हाइड्रोजनलाई कार्बनले रिप्लेस गर्यो भने त्यो भनेको प्राइमरी अल्काइल हेलाइड हुन्छ। हामीले यो कसको रेफरेन्समा गर्ने हो भनेपछि CH3Cl अथवा CH3X छ। CH3Xमा यो एचलाई कतिवटा अल्काइल ग्रुपले रिप्लेस गरे भन्नेमा प्राइमरी, सेकेन्डरी र टर्सरी अल्काइल हेलाइडको क्लासिफिकेसन गरेको। जब एउटा हाइड्रोजनलाई एउटा अल्काइल ग्रुपले रिप्लेस गर्छ त्यो भनेको के हो त? त्यो भनेको प्राइमरी अल्काइल हेलाइड हो। यहाँ भनेको हाइड्रोजन एउटा कुनै ग्रुप लेखौँ जस्तै CH3, यहाँ भनेको अब के र एउटा एचलाई, यो एचको बोन्डेड भनेको यस्तो हो नि त, carbon hydrogen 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 Cl, यो बोन्डेडमा छ। त्यो कारणले यसलाई एउटा हाइड्रोजनको ठाउँमा CH3 लेखौँ, अर्को हाइड्रोजन दुईवटा हाइड्रोजन छँदैछ अनि Cl, यो भनेको प्राइमरी अल्काइल हेलाइड भयो। यसको नाम क्लोरोइथेन, क्लोरोइथेन भयो। अब हामी प्राइमरी भनेको हामीले बुझ्नु पर्यो, कुनै पनि यो भनेको क्लोरोमिथेनमा हेर्ने हो। क्लोरोमिथेनमा कतिवटा हाइड्रोजनलाई अल्काइल ग्रुपले रिप्लेस गर्यो त्यो अनुसार यसको क्लासिफिकेसन गरिएको हुन्छ। क्लोरोइथेन भयो। अब सेकेन्ड्रीमा त secondary alkyl halide, secondary alkyl halide भनेको क्लोरोमिथेनमा भएका हाइड्रोजनलाई कतिवटा अल्काइल ग्रुपले रिप्लेस गरे भन्ने अनुसार यसलाई पनि क्लासिफिकेसन गरेको। त्यो कारणले सेकेन्ड्री हुनको लागि दुईटा हाइड्रोजनलाई दुईटा मिथाइल ग्रुपले रिप्लेस गर्नु पर्यो। Methyl group means CH3 CH2 CH3 मात्रै, CH3 CH2 CH2, यो CH3Cl छ भने यसको बोन्डेड कसरी भएको हुन्छ त? यसको बोन्डेड भनेको carbon hydrogen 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 Cl हुन्छ। यो हाइड्रोजनलाई अल्काइल ग्रुपले रिप्लेस गर्नु छ। सेकेन्डरी हुनको लागि दुईटा अल्काइल ग्रुपले, this means CH3 CH2 भनेको एउटा हाइड्रोजनलाई रिप्लेस गर्यो, अर्को कार्बन छँदैछ, अर्को हाइड्रोजनलाई अर्को मिथाइल ग्रुपले गर्यो, CH3ले मात्रै गर्यो। ल त्यसपछि एउटा हाइड्रोजन छँदैछ अनि Cl छ। यसको आइयुपिएसी नेम के हुने भयो त? यसको आइयुपिएसी नेम भनेको सबैभन्दा पहिला हामीले लङ्गेस्ट कार्बन चेन लिनु पर्यो। लङ्गेस्ट कार्बन चेन लिनको लागि यो छ सबैभन्दा लङ्गेस्ट कार्बन चेन, एन्ड त्यसमा यो ग्रुप पनि जोडिएको हुनु पर्यो। फङ्सनल ग्रुप वालाको आइयुपिएसी नेम लग्दाखेरि यो फङ्सनल ग्रुप जोडिएको सबैभन्दा लङ्गेस्ट कार्बन चेन लिनु पर्यो। त्यो लग्दा यहाँ के भयो? मिथ इथ प्रोप तिनवटा भयो। पहिला हामीले सबैभन्दा पहिला ब्रान्चलाई लाने हो। ब्रान्चलाई गर्दा के भयो? मिथाइल। मिथाइल कति ग्रुपमा? वानमा जोड्या, वान मिथाइल। फङ्सनल ग्रुप कतिमा जोड्या? फर्स्ट कार्बनमा। यो फङ्सनल ग्रुप कताबाट जोडिएको छ त्यतैबाट गर्ने, यसको प्रायोरिटी फर्स्टमा दिनुपर्छ। त्यो कारणले 1 methyl 1 chloro meth eth propane, यसको आइयुपिएसी नेम भयो। अब हामी टर्सरी अल्काइल हेलाइड, टर्सरी अल्काइल हेलाइडमा जानेछौँ। टर्सरी अल्काइल हेलाइडमा पनि CH3Cl कै कुरा हो आउने। CH3Cl मा कार्बनमा भएका तिनैवटा हाइड्रोजनलाई अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त्यो भनेको टर्सरी अल्काइल हेलाइड बन्छ। जस्तै हामी लेखौँ, यसको bonded nature H H H, हामीलाई थाहै छ कार्बनको टेट्राकोभ्यालेन्सी हुन्छ, त्यो कारणले टेट्राकोभ्यालेन्सी फुलफिल गरिरहेछ। अब यो हाइड्रोजनलाई, तिनैवटा हाइड्रोजनलाई तिनवटा अल्काइल ग्रुपले डिफ्रेन्ट डिफ्रेन्ट हुन पनि सक्छ, सेम हुन पनि सक्छ, कार्बन नम्बर सेम हुन पनि सक्छ, डिफ्रेन्ट हुन पनि सक्छ। त्यो अल्काइल ग्रुपले रिप्लेस गर्नु पर्यो। त्यसको लागि यो एचको ठाउँमा के हुनु पर्यो त? अब आर हुनु पर्यो। ल हामी लेखौँ आरसिआरआरसिएल। तपाईँ यहाँ आर लेख्दा अचम्मित हुनु पर्दैन, आर भनेको अल्काइल ग्रुप हो। Alkyl group means methyl group, ethyl group जे पनि हुनसक्छ। त्यो कारणले अब हामी यसमा एउटा इक्जाम्पलको लागि CH3 CH3 यहाँ भनेको CH2 CH3 Cl, यो भनेको कार्बनमा भएका तिनवटा हाइड्रोजन, यो कार्बनसँग बोन्डेड भएका एउटा दुईवटा तिनवटा, यहाँ तिनवटा हाइड्रोजनलाई तिनवटा अल्काइल ग्रुपले रिप्लेस गर्यो। यो भनेको टर्सरी अल्काइल हेलाइड भयो। अब यसको आइयुपिएसी नेम के हुने भयो त? आइयुपिएसी नेम भनेको सबैभन्दा पहिला longest carbon chain with chloro group अथवा हेलोजन ग्रुप। मैले क्लोरिन लगेको कारणले क्लोरो ग्रुप भयो। हेरौँ है, एउटा दुईवटा तिनवटा, सबैभन्दा लङ्गेस्ट चेन भने चेनमा तिनवटा कार्बन रहेछन्। त्यो कारणले सबैभन्दा पहिला त यो यसको प्रायोरिटी हेर्ने हो, अनि यसको प्रायोरिटी कुन कार्बनमा छ त्यो अनुसार लग्दै जाने। यसको प्रायोरिटी हेर्दा पहिला ब्रान्चलाई लगाउँ, अनि यो एरेन्जमेन्ट लेटर अनुसार एरेन्जमेन्ट गर्दा त्यो डिपेन्ड हुने हो। यो फर्स्ट कार्बनमै छ, यहाँ पनि 1 1 डाइमिथाइल, 1 1 डाइमिथाइल, किनकि यहाँ यो फर्स्ट कार्बन, यो भनेको फर्स्ट कार्बन, यो भनेको सेकेन्ड, यो भनेको थर्ड। फर्स्ट कार्बन यसलाई कसरी भयो भने चाहिँ क्लोरो ग्रुप जताबाट जोडियो त्यताबाट गन्दै जाने हो, जताबाट नजिक आउँछ। त्यो कारणले यो भनेको फर्स्ट कार्बन, यो भनेको सेकेन्ड कार्बन, यो भनेको थर्ड कार्बन। यो फर्स्ट कार्बनमा दुईवटा मिथाइल ग्रुप जोडेका छन्, त्यो कारणले 1 1 भनेको दुईवटा, 1 1 डाइमिथाइल, 1 1 डाइमिथाइल, फेरि मिथ इथ प्रोप के भयो? यो पनि, यो क्लोरिन पनि कतिमा जोडेको छ? वानमै जोडे, 1 chloro meth eth propane। यसको आइयुपिएसी नेम भयो। हामीले classification of alkyl halide CH3Cl को आधारमा गऱ्यौँ। यो भनेको फेरि प्राइमरी, सेकेन्ड्री, टर्सरी कुनै पनि होइन। सेकेन्ड्री, टर्सरी यो कुनै पनि होइन। यो यसको आधारमा क्लासिफिकेसन गरेको कारणले यसलाई प्राइमरी पनि राख्न पाइएन, सेकेन्ड्री पनि राख्न पाएन, टर्सरी पनि राख्न पाएन। यसलाई भनेको क्लोरोमिथेन मात्रै भन्ने यसलाई। यसको आधारमा प्राइमरी, सेकेन्ड्री र टर्सरी अल्काइल हेलाइडमा क्लासिफिकेसन गरेको हो।